नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा अहिले पछिल्लो समय मुलुकमा देखिँदै गएको दलहरूको निर्वाचन प्रतिको एक किसिमको इच्छा र अर्को पट्टिबाट हेर्ने हो भने निर्वाचनप्रति कतै दलहरू डराएका त होइनन् भन्ने खालको आशंका समेत देखिएको छ भने विभिन्न पार्टीमा अनि महाधिवेशनको चर्चा पनि छ। नेकपा एमाले त महाधिवेशनको घोषणा गरी पनि सकेका छ र विभिन्न आकांक्षी उम्मेद्वारहरू उठाइ पनि सकेको छ अथवा प्रतिस्पर्धाको त्यो सङ्केत पनि देखिएको छ भने नेपाली कांग्रेसमा अझै पनि महाधिवेशन र विशेष महाधिवेशनको चर्चा चलिरहेको छ। किन कांग्रेसभित्र अझै पनि त्यो किचलो बढिराखेको छ महाधिवेशनको विषयलाई लिएर? यिनै विषयसँग केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा राष्ट्रिय सभाका सदस्य पदम परियारज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अर्जुन।
कस्तो हुनुहुन्छ?
सोफार राम्रै चलिरहेको छ, ठिकै छ।
अब अहिले पछिल्लो समय जेनजी आन्दोलन भयो, अन्तरिम सरकार बनेको छ, निर्वाचनको सरकार भनौँ। सरकारले निर्वाचन केन्द्रित भइरहँदा दलहरूमा अझै पनि निर्वाचनप्रति त्यो चासो अलि नदेखिएको हो कि निर्वाचनलाई लिएर दलहरू अझै त्रसित अवस्थामा रहेका हुन् कि जस्तो पनि देखिन्छ भने अर्कोतर्फ अब नेपाली कांग्रेसभित्र त महाधिवेशनको विवाद छँदैछ। किन कांग्रेसले अझै पनि निर्णय लिन नसकेको? यहाँबाट सुरु गरौँ।
अर्जुनजी, एकदमै महत्त्वपूर्ण प्रश्न, समसामयिक प्रश्न सोध्नुभयो। वास्तवमा हामीहरू पनि एउटा नेपाली काङ्ग्रेसको तर्फबाट सांसद भइरहँदा, नेपाली काङ्ग्रेसको एउटा सदस्य भइरहँदाखेरि नेपाली काङ्ग्रेसले किन होला चाहिँ निर्णय लिन नसकेको, समयमा किन निर्णय नलिएको होला, किनभने हामीसँग धेरै समय छँदा पनि छैन। त्यो सन्दर्भमा हामी पनि बडो बिलखबन्दमा परिरहेका छौँ। मेरो विचारमा अलिकति अब काङ्ग्रेस एउटा अलिकति पुरानो र ऐतिहासिक पार्टी पनि भएको, यहाँ चाहिँ नै 18, 19, 20 वर्षदेखिका सदस्यदेखि लिएर 90, 95, 100 वर्षसम्मका सदस्यहरू पनि एकै ठाउँमा यो 4-5वटा पुस्ता एकै ठाउँमा छ। प्लस काङ्ग्रेसको इतिहासमा यतिखेर अलिकति यो पुस्तान्तरणको कुरा पनि बडो चाहिँ जोडतोडका साथ उठिरहेको सन्दर्भ छ।
हजुर,
जेनजी मुभमेन्टले जुन खालको म्यान्डेट दियो, जेनजी मुभमेन्टले जुन खालको दलहरूमा पनि रूपान्तरण पुस्तान्तरणको चाहिँ नै आवश्यकता महसुस गर्यो, त्यो बिचको टसल चाहिँ नै अहिले पार्टीभित्र पनि भइरहेको देखिन्छ। त्यसले गर्दाखेरि पनि अलिकति यो सायद यो के भन्ने यसलाई सत्ता हस्तान्तरण भनौँ अथवा चाहिँ यो पुस्तान्तरणको कुराले गर्दाखेरि पनि अलिकति गाह्रो भयो।
पुस्तान्तरणको कुरा। जस्तै जेनजी आन्दोलन भनौँ अथवा जेनजी प्रदर्शनपछि अब आन्दोलनमा परिणत भयो, 45 जना त शहीद पनि हुनुभयो, सरकारले शहीद घोषणा पनि गरिसकेका छ भने कतिपय अझै पनि घाइते अवस्था भन्नुहुन्छ।
हजुर,
उहाँले जुन उद्देश्य राखेर आन्दोलन गर्नुभयो, जुन एउटा सुशासनको कुरा थियो, भ्रष्टाचार न्यूनीकरणको कुरा थियो, उहाँहरूको लागि यो निर्वाचनको कुरा थिएन। सबैभन्दा महत्त्वपूर्ण कुरा त सुशासन अनि सँगसँगै एउटा समृद्ध नेपाल बनाउने कुरा थियो र भ्रष्टाचार न्यूनीकरण लगायतका धेरै विषयहरू थिए।
त्यो
तर ती विषयमा अहिले सरकार त्यति धेरै केन्द्रित भए जस्तो देखिँदैन। निर्वाचनमा केन्द्रित भएको त छ, तर अझै पनि शङ्का छ निर्वाचन फागुन 21 मा हुन्छ कि हुँदैन। किन शङ्का छ भन्दा तपाईँहरूकै कारणले, एमालेका नेताहरू भनौँ अथवा अन्य दलका नेताहरू भनौँ अथवा नेपाली काङ्ग्रेसका नेताहरू भनौँ अथवा तपाईँहरूको यो महाधिवेशनको विवादले त झन् शङ्का बढाइदियो, होइन र?
त्यही त म पनि अलिकति असमञ्जस्यमा कस्तो अवस्थामा छु भने वास्तवमा नेपालको लोकतन्त्र, नेपालको संविधान, हामी नेपालीहरूको समृद्धि समुन्नतिका लागि जेनजी मुभमेन्ट पछाडि जस्तो खालको परिस्थिति सिर्जना भयो, त्यो परिस्थितिलाई ट्याकल गर्नको लागि, त्यो परिस्थितिलाई काबुमा लिएर आउनको लागि फागुन 21 गते नेपाल सरकारले तोकेको निर्वाचन गर्नुमा हामीसँग अर्को विकल्प छैन।
हजुर,
निर्वाचनमा जानुपर्छ। निर्वाचनमा जाने भनेर नेपालका सबै राजनीतिक दलहरूले निर्वाचन आयोगमा नाम दर्ता पनि गराइसकेका छन्। एकाध दुई दलहरूका न्यारन्यार गुरगुरहरू अलिअलि सुनिएका छन्, ती स्वाभाविक पनि छन्।
एमाले अब सर्वोच्चमा रिट दायर पनि गरेका छ,
एमाले अलिकति डबल स्ट्यान्डर्ड अथवा अलिकति अब दोहोरो भूमिका खेलिरहेको छ।
दोहोरो भूमिका खेलिराखेका छ,
तर म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा एमाले लगायतका कैयौँ दलहरू वडासम्म पुगिसकेका छन्। उनीहरू निर्वाचनको तयारीमा भित्रभित्रै तल तलसम्म पुगिसकेका छन्, हो
तयारी पनि गरिराखेका छन्। अर्कोतिर अब यो ढोक्सा थाप्ने भन्छ नि, त्यो काम पनि उनीहरूले गरिराखेका छन्।
छन्।
कहिलेकाहीँ शङ्का यस्तो पनि लाग्छ, कतै नेपाली काङ्ग्रेसका केही नेताहरू विशेष गरेर विगतमा जो सांसद भएका थिए उनीहरूको पनि कतै हस्ताक्षर त गरेका छन् नि त, त्यो भित्री मनसाय त होइन एमालेलाई ढोक्सा थाप्न लगाउने अनि भित्री मनसाय कांग्रेस र एमाले दुवैको अहिले भर्खरै यो जेनजी आन्दोलनपछि बढी असर त कांग्रेस एमालेलाई नै बढी परेको जस्तो देखिन्छ। उनीहरूले आफू सत्तामा भएको कारणले पनि अब यो निर्वाचन हाम्रो पक्षमा आउँदैन कि भन्ने त्रास हो।
मलाई त्यस्तो लाग्दैन। खास गरिकन कांग्रेसको सन्दर्भमा मैले भन्न सक्छु केही दलहरू अब एमाले लगायतका दलहरूले अब त्यसलाई जोडतोडका साथ उठाइराख्नु भएको छ, मैले त्यति धेरै तुक देखेको छैन त्यसमा। तर अब जहाँसम्म कांग्रेसको कुरा हो, कांग्रेस अब ठुलो पार्टी भएको कारणले गर्दा यहाँ अब कहीँ कति कैयौँ लोभी पापीहरू, कैयौँ एक खालको चाहिँ नि भनौँ न सजिलैसँग जनतासँग नगइकन सजिलैसँग चाहिँ सत्तामा रहिरहन चाहने चाहिँ पक्षहरू पनि पार्टीभित्र नभएका होइनन्, छन्। त्यो हिसाबले अलिकति संसद पुनर्स्थापनाको कुरालाई उचालेको कुरा देखिन्छ।
हजुर।
तर नेपालमा भदौ 23 र 24 गतेको जुन जेनजी मुभमेन्टको जुन स्पिरिट हो, त्यो स्पिरिटभन्दा बाहिर गएर फेरि त्यो स्पिरिटबाट फालेको संसदलाई, प्रतिनिधि सभा गरेको भङ्गलाई फेरि रिइन्स्टेट गर्ने गरेर यतिखेर मुभमेन्ट अगाडि बढाउँदाखेरि त्यो चाहिँ जेनजीको त्यो मुभमेन्टको स्पिरिटको विरुद्धमा हुन्छ जस्तो मलाई लाग्दछ।
हजुर। हजुर।
तसर्थ अहिले त्यतातर्फ दलहरू जानुहुन्छ जस्तो मलाई लाग्दैन। हामीसँग निर्विकल्प फागुन 21 गतेको निर्वाचन गर्ने, निर्वाचनमा जनता समक्ष जाने, जनताले जस्तो खालको म्यान्डेट दिन्छन्, जस्तो खालको मत दिन्छन् त्यसको आधारमा संसद बनाउने र जेनजी मुभमेन्टले दिएको जुन स्पिरिटको आधारमा नेपालको शासकीय संरचनामा परिवर्तन गर्नुपर्ने, संविधान संशोधन गर्नुपर्ने लगायतका भ्रष्टाचारदेखि लिएर सुशासनसम्मका कुराहरूलाई कसरी एड्रेस गर्नुपर्ने हो, कस्तो खालको कानुनमा सुधार लिएर आएर एड्रेस गर्नुपर्ने हो, त्यस पछाडिको चाहिँ नि नयाँ संसदले चाहिँ गर्ने त्यो काम चाहिँ नयाँ संसदले गर्न सक्छ। तसर्थ हामी नेपालीहरूसँग भएको अहिले पछिल्लो विकल्प चाहिँ उत्तम विकल्प, सबैले मान्नुपर्ने र सबैलाई मान्ने हुने विकल्प त्यही हो जस्तो लाग्छ मलाई अर्जुन सर।
अनि जेनजीहरू त फेरि भन्दैछन् हाम्रो उद्देश्य भनेको 84 को निर्वाचन 82मा गराउनु होइन, हाम्रो उद्देश्य त अर्कै थियो, यो हिसाबमा त हामी निर्वाचनमा जाने पक्षमा छैनौँ भन्ने खालको फेरि उनीहरूको पनि भनाइ छ। त्यसलाई कसरी सम्बोधन गर्ने?
यसमा अलिकति बुझाइको चाहिँ नि बुझ्ने बुझाउने कुरामा अलिकति कमजोरी भएको छ कि जस्तो लाग्छ।
हजुर।
किनभने जेनजी मुभमेन्ट चाहिँ नि के होइन, के जेनजी मुभमेन्ट के हो भने नेपालमा विगत वर्षौँदेखि जस्तो खालको कुशासन, भ्रष्टाचार, बेथिति बढिरहेको र नागरिकहरू चाहिँ नि सरकारसँग सन्तुष्ट हुन नसकिरहेको जुन परिस्थिति थियो त्यसका विरुद्धमा जेनजीहरूले आवाज उठाउनु भएको हो।
हजुर।
खास गरिकन सोसल मिडियामा सरकारले जसरी चाहिँ नि अनायासै चाहिँ नि ब्यान गरेर चाहिँ नि सोसल मिडियाहरूमा चाहिँ प्रतिबन्ध गरेर जेनजी लगायतका तमाम नेपालीहरूलाई आफ्नो फ्रिडम अफ एक्सप्रेसनको अधिकार चाहिँ नि खोज दियो।
सोसल मिडियामा प्रतिबन्ध गर्यो, आक्रोशित बनाउने काम गर्यो। हजुर।
त्यस पछाडि चाहिँ नि आक्रोशित भएबाट सृजित भएका यी खालका समस्याहरू हुन्। तसर्थ जेनजी मुभमेन्टलाई हामीले कसरी पनि बुझ्नु पर्दछ भने जेनजी मुभमेन्टले नेपालमा भएका तमाम सबै कुरालाई जिरोमा झारेको होइन नि। हामीसँग अहिले पनि संविधान छ, हामीसँग अहिले पनि राज्यका सबै संयन्त्रहरू छन्।
हजुर।
मात्र कुरा कहाँनिर भने ती संयन्त्र, ती विधि विधानहरूले राम्रो काम गर्न नसकेको परिस्थिति हो, त्यसले परिणाम दिन नसकेको परिस्थिति हो। तसर्थ जेनजी मुभमेन्टले हामीलाई के भन्यो भने तिमीहरू अहिले जो चाहिँ नि ड्राइभिङ सिटमा थियो, तिमी ड्राइभिङ सिटमा भएका नेतृत्वहरू चाहिँ चाहे त्यो दलको नेतृत्व हुन सक्ला अथवा अन्यता भएका नेतृत्वहरू हुन सक्लान्, ती नेतृत्वहरू चाहिँ तिमीहरू काबिल रहेनछौ, तिमीहरूले गरेर जनतालाई सन्तुष्ट हुने गरिकन रिजल्ट दिन सकेनौ, तिमीहरू काइन्ड अफ तिमीहरू असक्षम नै रहेछौ। तसर्थ तिमीहरू बाहिर निस्क एकछिन, अब फेरि जनतासँग जाउँ, जनताले जे भन्छन्, जनताले जसरी मत दिन्छन् त्यसको आधारमा नेपालको नयाँ विकासको चाहिँ नि रूपरेखा तयार पारौँ भनेर भनाएन हो। त्यो भनाइको मतलब त के होइन भने फेरि अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि अहिले चाहियो अथवा राष्ट्रपति पनि अहिले चाहियो, सबै कुरा संविधान पनि अहिले चाहियो भन्ने कुरा चाहिँ हामीले अलिकति समय सापेक्ष पनि बनाएर हेर्नुपर्छ। बरु मेरो जेनजी साथीहरूलाई, जेनजी मुभमेन्टको अगुवा साथीहरूलाई चाहिँ मेरो विनम्रतापूर्वक अनुरोध चाहिँ के छ भने तपाईँहरू यो मागलाई लिएर जनतासम्म बुलन्द आवाज पारेर लिएर जानुहोस् न, जनताको म्यान्डेट लिएर संसदमा बलियो उपस्थिति बनाउनुहोस् न, अनि त्यस पछाडि त्यो जनताको मताधिकार सहित संसदमा तपाईँहरूले यो आवाज बुलन्द गर्न सक्नुभयो भनेदेखि चाहिँ त्यसलाई विधि अनुसार हामी त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छौँ। तसर्थ अहिलेको हाम्रो चाहिँ नै आवश्यकता र अहिलेको चाहिँ नै वास्तविकता चाहिँ हामी त्यसतर्फ निर्वाचनतर्फ उन्मुख नभइकन हामीलाई सुख छैन। यदि हामी निर्वाचनतर्फ जान सकेनौँ यो अथवा त्यो बहानामा, चाहे जेनजीको चाहिँ नै जेनजीले नबुझेको कारणले होस्, चाहे दलहरूले नबुझेको कारणले होस्, चाहे आम नेपालीले नबुझेको कारणले होस्, यदि हामी निर्वाचनतर्फ उन्मुख भएनौँ भनेदेखि त्यस पछाडि कस्तो परिस्थिति आउने हो त्यो हामीले कल्पना पनि गर्न नसक्ने परिस्थितिमा छौँ जस्तो लाग्छ मलाई।
भनेपछि यसभन्दा अगाडि पनि हाम्रो मन्त्री पुनले त्यही भन्नुभएको थियो, किनभने तिमीहरूका सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै निर्वाचनमा जाऊ, आफै जित अनि आफै आऊ र पुरा गर, होइन? त्यो सबै माग अहिले सम्भव छैन उहाँले भने जस्तै।
हो नै, त्यही छैन हो। यदि हामी विधिमा चल्ने हो
हजुर, भने जेनजीहरूलाई अब एउटा यो अवसर पनि भयो, जेनजी भनौँ अथवा अहिलेको युवा पुस्तालाई, तपाईँहरू जस्तै अब युवाहरूले अब नेतृत्व लिने बेला पनि आयो र तपाईँहरूले अब हस्तक्षेप गर्नुपर्ने बेला पनि आयो।
भनेदेखि
यहाँहरूकै महामन्त्रीले पनि विगतमा हामीले हस्तक्षेप गर्न सकेनौँ, अब हस्तक्षेप गर्नुपर्छ भनेर अब विशेष महाधिवेशनको माग गर्नुभएको छ। तर तपाईँहरूकै अब कार्यभार दिनुभएका सभापतिले अझै पनि त्यो दम्ब फेरि देखिन थाल्यो। हिजो मात्रै तपाईँहरूकै कतिपय नेतालाई बोलाएर उहाँले मेरो नाम भजाएर पार्टी फुटाउने काम नगर्नुहोस् भनेर भन्नुभएको छ।
अर्जुनजी, यो गलत भाष्यलाई म पहिला कुरा चिर्न चाहन्छु, म यसलाई खारेज पनि गर्न चाहन्छु।
हजुर
त्यो के हो भने अहिले नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरूले लगभग 55% महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरूले हस्ताक्षर गरेर नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्व र नीति परिवर्तन गर्नुपर्छ भनेर चाहिँ नि विशेष महाधिवेशनको माग राख्नुभयो।
हजुर।
यो विशेष महाधिवेशनले पार्टी फुट्छ अथवा पार्टी चाहिँ नि ठिक ठाउँमा जाँदैन भन्ने कुरा यो चाहिँ नि गलत भाष्य हो जस्तो लाग्छ। कोही पनि एकजना पनि महाधिवेशन प्रतिनिधि जसले हस्ताक्षर गर्नुभएको छ, विशेष महाधिवेशन गराउनको लागि हस्ताक्षर गर्नुभएको छ, उहाँहरूले पार्टी फुटाउने प्रयोजनका लागि यो गरेको हो भनेर भन्नुभएको छैन। यसको नेतृत्वकर्ता अब महामन्त्रीदेखि लिएर वरिष्ठ नेतादेखि लिएर विभिन्न केन्द्रीय सदस्यहरूले कसैले पनि यो पार्टी फुटाउनको लागि चाहिँ हामीले गरे हो, हामी पार्टी फुटाउनेसम्म जान्छौँ भनेर कसैले पनि भनेको छैन। यो दुष्प्रचार नगरियोस्। म स्मरण गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको 2014 सालमा भएको पहिलो विशेष अधिवेशनमा सहभागी हुनुभएका आदरणीय नेता ओमकार प्रसाद श्रेष्ठले अस्ति एउटा कार्यक्रममा भन्नुभएको थियो, विशेष अधिवेशन भनेको पार्टी फुटाउन होइन, पार्टीलाई जुटाउन, पार्टीलाई बलियो बनाउनको लागि चाहिँ नि गरिने एउटा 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 विधि हो, एउटा एउटा भेला हो भनेर भन्नुभएको थियो। म त्यसैलाई विश्वास गर्छु र म तमाम नेपाली काङ्ग्रेसका आदरणीय नेताहरूलाई, आदरणीय कार्यकर्ताहरूलाई, मेरा साथीहरूलाई म भन्न चाहन्छु कि विशेष अधिवेशन अथवा नियमित अधिवेशनले पार्टी फुटाउँदैन, पार्टी जुटाउने कुरा, पार्टीलाई अझ बलियो बनाउने कुरा, पार्टीलाई अझै सान्दर्भिक बनाउने कुरा र आगामी दिनमा नेपाली काङ्ग्रेसलाई अन्य पार्टीहरूभन्दा एक नम्बरको पार्टी बनाउने कुरामा एउटा सक्षम नेतृत्व लिएर आउने कुरामा, एउटा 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 चाहिँ समय सान्दर्भिक नीति लिएर आउने कुरामा यसले चाहिँ सपोर्ट गर्छ। अब अलिकति गडबड चाहिँ नै भएको कुरा चाहिँ फेरि सत्य हो।
जस्तै देउवाको भनाइमा पनि ठिकै जस्तो लाग्छ त, जस्तै अहिले निर्वाचन आइसक्यो, अहिले किन विशेष महाधिवेशन चाहियो, अहिले निर्वाचनमा जाउँ, निर्वाचनमा केन्द्रित बनाउँ, त्यसपछि हामी नियमित महाधिवेशन गरौँला, वैशाखमा गरौँला, जेठमा गरौँला, निर्वाचनपछि गरौँला, के बिग्रियो त अनि?
अर्जुनजी, बिग्रेको धेरै छ।
हजुर
पहिलो कुरा यो यदि तपाईँले भनेको यो तथ्यलाई मान्ने हो भनेदेखि चाहिँ नै हामीले के कुरा मान्न फेरि नमान्ने पक्षमा पुग्छौँ भने जेनजी विद्रोह जुन भएको थियो भदौको 23 र 24 गते, यसबाट देशमा केही पनि भएको छैन भन्ने कुरालाई मान्नु पर्यो।
हजुर।
त्यस्तो हो भने सबै कुरा ठिकठाक छ,
होइन, देउवाले त अब कार्यभार दिइसक्नुभयो, उहाँ त अब सभापति हुने होइन नि त।
ठिक छ। श्रद्धेय सभापतिज्यूप्रति सम्मानपूर्वक
उहाँलाई एउटा पिर के छ भने पार्टी फुट्छ कि, मेरो यो आँखाले टुलु टुलु पार्टी फुटेको देख्नुपर्छ कि, त्यो एउटा पिर देउबामा देखियो कि।
म श्रद्धेय सभापतिज्यूसँग विनम्रतापूर्वक अनुरोध गरेर म आग्रह गर्न चाहन्छु कि विशेष महाधिवेशनमा हस्ताक्षर गर्ने, विशेष महाधिवेशन हुनुपर्छ नेपाली कांग्रेसको भनेर भन्ने कोही पनि महाधिवेशन प्रतिनिधिहरूले नेपाली कांग्रेस फुटाउँछौँ भन्ने सपना देख्नु भएको छैन। विनम्रतापूर्वक चाहिँ यो कुरालाई स्पष्ट पार्न चाहन्छु।
तर व्यवहारमा त्यस्तो देखियो नि त।
छैन, छैन, त्यो कति पनि छैन। हामीले पनि कैयौँ साथीहरूसँग कुरा गरेका छौँ, हामीले पनि कैयौँ नेताहरूसँग कुरा गरेका छौँ, यो होइन, यसरी जाने होइन। हामीसँग अनुभव छ नि, नेपाली कांग्रेस फुट्दाखेरि हामीलाई कस्तो भयो भनेर चाहिँ नि हामीसँग अनुभव छैन। त्यो अनुभवले पनि फेरि हामी पार्टी फुटाउनेतर्फ अगाडि बढ्छौँ? कदापि बढ्दैनौँ। पार्टीलाई बलियो बनाउने हो, पार्टीलाई एकताबद्ध बनाउने हो र पार्टीलाई सान्दर्भिक बनाउने हो। हामी फागुन 21 गतिको निर्वाचनमा गइरहँदा कि नेपाली जनताले कांग्रेस सुध्रिएर आयो, कांग्रेस अझ बलियो भएर आयो, हो रुखमा भोट हाल्नुपर्छ अथवा हो कांग्रेसलाई विश्वास गर्नुपर्छ भन्ने ठाउँमा आजका दिनमा छौँ हामी। अबको 2 महिनाभित्रमा त्यो बनाउन सक्छौँ? प्रश्न त्यहाँनिर हो नि। जेनजी मुभमेन्टले त केवल सत्ता ढालेको मात्रै हो र होइन नि। त्यतिखेरको जसले पार्टीदेखि लिएर सत्ता चलाइरहेका थिए त्यो नेतृत्वलाई चुनौती गरेको हो नि। तिमीहरू असक्षम भयो, तिमीहरूले गर्न सकेन। असक्षम भनिरहँदाखेरि फेरि त्यो चाहिँ पार्टी सभापति मात्रै असक्षमको कुरा होइन नि। तमाम नेपाली कांग्रेसको सिङ्गो कार्य समिति, चाहे त्यहाँ पार्टी सभापति होस्, चाहे उपसभापति होस्, चाहे महामन्त्री होस्, चाहे केन्द्रीय सदस्य होस्, सबै कांग्रेसको होल केन्द्रीय समिति चाहिँ असक्षम अथवा नेतृत्व दिन लायक भएन भनेर भन्या हो नि। हो, त्यो केन्द्रीय समितिलाई अथवा जरैदेखि कांग्रेसका तमाम चाहिँ नि संरचनाहरूलाई यसलाई चाहिँ नि बदलिएर यसलाई चाहिँ नि समय सान्दर्भिक नेतृत्व लिएर आउँ र जनतासँग फेरि एकचोटि गएर भनौँ कि हामी यसरी बदलिएर आयौँ, हाम्रो नेतृत्व परिवर्तन गऱ्यौँ, हामीले नीति परिवर्तन गऱ्यौँ, हामीले हाम्रो संरचना परिवर्तन गऱ्यौँ। जेनजी मुभमेन्टले उठाएका युवाहरूको, नवयुवाहरूको चाहिँ नि प्रतिनिधित्वलाई हामीले सम्बोधन गरेर आयौँ। तसर्थ हामी चाहिँ नि नेपालको एक नम्बरको पार्टी बनेर यो देशलाई समुन्नत नेपाल बनाउन सक्छौँ भन्ने आवाजसहित जनतामा चाहिँ नि फागुन 21 गतिको निर्वाचनमा जान सक्यौँ भने पो जनताले हामीलाई पत्याउँछ नि त। यथास्थितिमै यही अवस्थामा जनतामा गयौँ भने अहिले एकजना पनि नेपाली कांग्रेसको कार्यकर्ता, मैले सोधिरहेको छु, नेपाली कांग्रेसका स्थानीय तहमा बसेका कार्यकर्ताहरूसँग सोधिरहेको छु, एकजना पनि कार्यकर्ता यही अवस्थामा जनतासँग भोट माग्न जान सकिँदैन भनेर भनिरहेको छ। अनि त्यो कुरालाई नेतृत्वले सुन्दै नसुन्ने, त्यो कुरालाई नेतृत्वले सुनेको नसुने गरेर चाहिँ टार्न खोज्ने, त्यस्तो गर्न पाइन्छ होला त?
अब त नेपाली कांग्रेसमा अब देउवा प्रधानमन्त्री हुनुहुन्छ भनेर यहाँले भन्नुपर्ने अवस्था छैन, हैन? अर्को कुनै नाम यहाँहरूले तोक्नु पर्ला, त्यसको लागि यहाँलाई महाधिवेशनको आवश्यकता भएको हुनसक्छ, हैन? तर देउवाको भनाइअनुसार मैले अब छोडिदिइसकेँ, कार्यभार दिइसकेँ, अब म प्रधानमन्त्री हुने होइन, अब म सभापति पनि हुन्न, अहिले किन हतार गर्नु पर्यो भन्ने उहाँको भनाइ हो। र यसमा अर्को महत्त्वपूर्ण कुरा भनेको अब तपाईँहरू निर्वाचनमा जाँदा जस्तै टिकट वितरण छ नि त, टिकट वितरणको क्रममा तपाईँको केन्द्रीय समिति बैठक बसेर पनि त एउटा समझदारी गर्न सकिएला, जस्तै फल्ना फल्नालाई टिकट दिउँ भन्न सकिएला, पुराना अनुहारलाई नदिउँ भन्न सकिएला, त्यसको लागि महाधिवेशन नै चाहिन्छ र?
अब यो टिकट वितरणको कुरा पार्टीको आन्तरिक जीवनको एउटा सानो पाटो हो।
हजुर
अब केही नेताहरूले यसलाई अलि ठुलो मुद्दाको रूपमा हेरिराख्नु भएको जस्तो पनि देखिन्छ, त्यसरी कुराहरू पनि आइरहेको छ।
हजुर हजुर
तर कुरा त्यहाँ हो जस्तो मलाई लाग्दैन।
हजुर
कुरा त्यो एउटा टिकट दिने अथवा को नेता बन्ने को नेता नबन्ने कुरा होइन।
हजुर।
यो चाहिँ कांग्रेस रूपान्तरण भएर नआउँदा यहाँ चाहिँ देशको लोकतन्त्र नै सङ्कटमा पर्या हो कि जस्तो लागिरहेछ मलाई चाहिँ। किनभने यदि कांग्रेस रूपान्तरण भएर आएन भने नेपालको पहिलो र ऐतिहासिक लोकतान्त्रिक शक्ति यदि अल्झिएर बस्यो भने, यदि जनताले त्यो शक्तिलाई पत्याएनन् भने अन्य खालका शक्तिहरूलाई पत्याउनु पर्ने हुन्छ। अन्य खालका शक्तिहरूले हिजो शासन सत्ता चलाउँदाखेरि कस्तो अवस्थामा देशलाई पुर्याए भन्ने कुराको नेपाली जनताहरूले नजिकबाट हेरिरहेका छन्। तसर्थ नेपाली कांग्रेसले अहिले नयाँ नेतृत्व अथवा मैले फेरि नेतृत्वको कुरा गर्दाखेरि पात्रको कुरा गरिराखेको छैन। पात्रको कुरा हामी महाधिवेशनमै गरौँला, कुन सही पात्र हो, को चाहिँ नेतृत्व गर्न लायक हो भन्ने कुरा हामी महाधिवेशनमै गरौँला। तर चाहिँ महाधिवेशनै गर्न नहुने, जस्तै यहाँ त कस्तो परिस्थिति भइरहेछ अर्जुन सर भने जस्तै हामी गाउँघरमा मानौँ हामी चाहिँ नि कार्तिकमा अथवा अरू महिनामा यो के अरे सत्यनारायणको पूजा अथवा घरमा घरलाई हाम्रो आफ्नो परिवारलाई राम्रो होस्, फलिफाप होस् भनेर एउटा चाहिँ अनुष्ठान लगाउँछौँ नि, सत्यनारायणको पूजा लगाउँछौँ, यस्तै यस्तै विभिन्न पूजा लगाउँछौँ नि।
हजुर हजुर हजुर।
हामीले त्यस्तो पूजा लगाउँदाखेरि ओहो यो पूजाको कर्ता त चाहिँ नि बुवा हुनुहुन्छ, अब फल जति सबै बुवालाई जाने भयो, यो गर्न हुँदैन भनेर छोराले भन्छ, बुहारीले भन्छ, श्रीमतीले भन्छ अथवा छोरीले भन्छ, भन्दैन नि। त्यो त सामूहिक रूपमा परिवारलाई राम्रो गराउनको लागि गरिएको अनुष्ठान हुन्छ नि। मलाई अचम्म लागेको विषय चाहिँ के छ भने नेपाली काङ्ग्रेसका तमाम श्रद्धेय नेताहरूले त्यो अनुष्ठान लगाउने कुरालाई फल त यसले खाने भयो, फल जति त उता जाने भयो, हामी त हिस्सा पर्ने भयो भनेर त्यसरी व्याख्या गर्न मिल्छ? त्यसरी व्याख्या गर्यो भने ठिक ठाउँमा पुगिन्छ।
अब अहिले पछिल्लो समय नेपाली राजनीतिलाई हेर्दा नि, जस्तै अब माओवादी त अब नामै हरायो होइन, एकीकृत समाजवादी पनि कता गयो, नेपाली कम्युनिस्ट पार्टी भनेर उनीहरूले एकीकरण गरेका छन्। अब एमालेमा पनि यस्तै विवाद छ। अब काङ्ग्रेसलाई पनि विवादमा ल्याउन पाए, ध्रुवीकृत गराइदिन पाए, दुई भागमा विभाजन गरिदिन पाए बल्ल निर्वाचनमा जाँदा हामी सबैलाई भाग पुग्थ्यो भन्ने अन्य दलको पनि मनसाय छ कि होइन? त्यो कारणले पनि काङ्ग्रेसभित्र के अन्य दलको पनि प्रभाव परेको हुनसक्छ, यहाँलाई त्यस्तो लाग्छ?
कता कता हो कि जस्तो पनि लाग्छ मलाई। नभए अन्य दलका फाइलसँगै फाइल बोकेर हाम्रा नेताहरू किन हिँड्नुहुन्थ्यो होला, होइन?
किन हिँड्नुहुन्थ्यो?
केही न केही त्यहाँ केही न केही छ।
के रहस्य छ?
राजनीतिमा यस्तो कुराहरू फेरि हुन्छ, हेर्नुहोस् होइन, एउटा दलले अर्को दललाई सक्षम बन्नलाई सहयोग गर्ने भन्दा असहयोग गर्ने प्रचलन चाहिँ नै हाम्रो लोकतन्त्रमा चाहिँ छ। अब यो नराम्रो अभ्यास हो, त्यसको प्रभाव पनि काहीँ न काहीँ छ जस्तो लाग्छ।
हजुर हजुर
तर समग्रतामा चाहिँ मेरो विचारमा नेपाली काङ्ग्रेसका श्रद्धेय नेताहरूले जुन खालको हिसाब किताब गरिराख्नु भएको छ, पावरको हिसाब किताब गरिराख्नु भएको छ, त्यहाँनिर समस्या हो जस्तो लाग्छ मलाई। किनभने पार्टीलाई सोच्नु पर्यो पहिला, पार्टी मात्रै होइन, पार्टीभन्दा माथि देशलाई सोच्नु पर्यो। फागुन 21 गते चुनाव नभइरहँदाखेरि, फागुन 21 गतेसम्ममा यदि काङ्ग्रेस यही किचलोमा रहिरहँदाखेरि जुन तत्त्वले, जुन पक्षले चाहिँ नि त्यसको फाइदा उठाउँछ र त्यो देशलाई चाहिँ नि जुन दुर्दशामा चाहिँ नि पुर्याउँछ, त्यो कुराको बारेमा काङ्ग्रेसका नेताहरूले सोच्ने कि नसोच्ने, कि आफ्नै पक्षमा आफ्नै लागि चाहिँ नि सोचेर बस्ने?
हजुर।
समस्या कुरा यहाँनिर छ नि,
अब सरकार त अब निर्वाचन केन्द्रित भइसक्यो, अब सेना परिचालनको कुरा आइसकेको छ, मङ्सिरको अन्तिम साताबाट गर्ने भने सरकारले प्रहरी प्रशासनलाई किन विश्वास गरेन?
भइसक्यो हो।
यो जेनजी आन्दोलनपछि कतै यो प्रहरी प्रशासनको मनोबल गिरेको हो, यहाँलाई त्यस्तो लाग्छ?
मलाई पनि त्यस्तो लाग्छ। हिजो मात्रै मैले गृहमन्त्रीजीसँग एउटा कार्यक्रममा त्यही प्रश्न गरेको थिएँ।
हजुर
गृहमन्त्रीज्यू, प्रहरी प्रशासनलाई अलिकति बुस्टअप गर्नु पर्यो, प्रहरी प्रशासनलाई अलिकति आत्मबल बढाउने खालको कार्यक्रमहरू चाहिँ नि लिएर आउनु पर्यो। त्यो के के खालका कार्यक्रमहरू हुन सक्छन् त्यो लिएर आउनु पर्यो। किनभने जेनजी मुभमेन्टबाट नराम्रोसँग चाहिँ नि प्रश्न सोधिएको र नराम्रोसँग प्रभाव परेको एउटा नेपालको संरचना चाहिँ नि नेपाल प्रहरी हो।
हजुर
तसर्थ अब चुनावको सन्दर्भमा फेरि पहिलो पङ्क्तिमा खटिने पङ्क्ति नै के हो त? नेपाल प्रहरी हो।
हजुर
तसर्थ नेपाल प्रहरीलाई अलिकति चाहिँ नि आत्मबल बढाउने गरेर कार्यक्रमहरू लिएर आउनुपर्छ भनेर हामीले पनि संसदीय समितिहरूबाट नेपाल सरकारलाई आग्रह गरेका छौँ। सरकारले पनि त्यो प्रयास गरिराखेको रहेछ। विभिन्न खालका सेवा सुविधाहरू थप्नेदेखि लिएर उहाँहरूको होइन पदोन्नति गर्नेदेखि लिएर विभिन्न खालका कार्यक्रमहरू पनि लिएर आइरहेको चाहिँ नि नेपाल गृहमन्त्रीज्यूले हिजो भन्दै हुनुहुन्थ्यो।
हजुर
तसर्थ नेपाल प्रहरीको आत्मविश्वास बढ्ने गरेर काम गर्नुपर्नेछ भने खास गरिकन निर्वाचन आयोगलाई निष्पक्ष र स्वतन्त्र निर्वाचन गराउने कुरामा दलहरूले पनि सहयोग गर्नुपर्नेछ। सरकारले त आफ्नो तरिकाले निर्वाचन आयोगलाई सहयोग गर्छ नै, सँगसँगै दलहरूले पनि पछाडि बसेर हामी छौँ, तिमी अगाडि बढ, निष्पक्ष गर, निर्वाचन स्वतन्त्र रूपमा चाहिँ निर्वाचन गर, तर निर्वाचनमा भाग लिने गरेर हामी पछाडि छौँ भनेर त्यो कन्फिडेन्स त सरकारलाई र निर्वाचन आयोगलाई दलहरूले पनि दिनु पर्यो नि। दलहरूले नै चाहिँ नि तलमाथि कुरा गर्न थाल्यो भने कोही दलले म भाग लिन्छु, कोही दलले म भाग लिन्न, यसो गरिस् भने यसो गर्छु, उसो गरिस् भने उसो गर्छु, म भिड्न जान्छु, कसले हेर्दो रहेछ भन्न थाल्यो भनेदेखि त नेपालमा निर्वाचनको माहौल त बढ्न सक्दैन नि। अब हामीसँग धेरै समय छैन, अब केही समय मात्रै बाँकी छ। त्यो समयमा दलहरू पनि संयमित भएर जनता सामु जानुको चाहिँ नि विकल्प छैन।
छैन।
तसर्थ दलहरूले पनि यदि लोकतन्त्रलाई माया गर्ने हो भनेदेखि, यदि संविधानलाई माया गर्ने हो भनेदेखि यो देशलाई फेरि ट्र्याक बाहिर जसरी गएको छ त्यो ट्र्याक फेरि अन ट्र्याक लिएर आएर फेरि लोकतान्त्रिक बाटोमा सँगै हिँड्ने हो भनेदेखि चाहिँ नि दलहरूले पनि अहिले संयमित हुनु आवश्यक छ।
अब अहिले पछिल्लो समय संसद अब यो पुनर्स्थापनाको कुरा त चलिराखेको छ होइन, त्यो आफ्नो ठाउँमा छ। अब राष्ट्रिय सभाले अहिले के गरिराखेको छ त? यहाँहरू त अब राष्ट्रिय सभामा हुनुहुन्छ होइन, यहाँहरूको त विघटन भएको छैन।
छैन
अब यसको औचित्य के भयो अहिले?
अर्जुनजी, वास्तवमा नेपालको संविधानले नै हाम्रो सङ्घीय संसद चाहिँ नै दुईटा सदन हुने भनेर चाहिँ नै भनेको छ, एउटा प्रतिनिधि सभा, एउटा राष्ट्रिय सभा।
हजुर हजुर हजुर
प्रतिनिधि सभा विघटन, जेनजी मुभमेन्ट पछाडि प्रतिनिधि सभा विघटन भइरहेको सन्दर्भमा राष्ट्रिय सभा यो एउटा स्थायी सभा हो, संविधान त यो एउटा स्थायी सभा हो, सधैँ रहिरहन्छ। अब अहिले राष्ट्रिय सभामा हामी चाहिँ 5-7वटा विधेयकहरू अहिले पनि राष्ट्रिय सभामा छन्।
हजुर।
त्यो विधेयकहरूलाई कसरी त्यसलाई चाहिँ नै विधायन समितिमा छलफल गरेर राष्ट्रिय सभाबाट टुङ्गो लगाएर रेडी बनाएर राख्ने, जब प्रतिनिधि सभाको निर्वाचन भएर प्रतिनिधि सभा चाहिँ नै आउँछ त्यस पछाडि तुरुन्तै प्रतिनिधि सभाले त्यसलाई चाहिँ नै पारित गरेर कानुन बनाउनको लागि रेडी अवस्थामा चाहिँ राष्ट्रिय सभाबाट बनाउने। जस्तै अहिले राष्ट्रिय सभासँग हामीसँग चलचित्र विधेयक चाहिँ नै छ, यही यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ नै राष्ट्रिय सभामा छ, यो पर्यटन सम्बन्धी विधेयक राष्ट्रिय सभामा छ, लगायतका 5-7वटा विधेयकहरू राष्ट्रिय सभामा अहिले छन्।
यो संवैधानिक परिषद सम्बन्धी यो अध्यादेशको कुरा थियो नि, यो राष्ट्रपतिले अब जारी नगर्ने भन्नुभएको छ जस्तो लाग्छ मलाई होइन। यसले त अब यो सरकारले त अब केही नियुक्ति पनि गर्न नपाउने भयो, अप्ठ्यारोमा पर्यो नि त।
होइन, अस्ति भर्खरै सरकारले यो संवैधानिक परिषद सम्बन्धी एक दुईटा चाहिँ नै अध्यादेश लिएर आउने गरेर अस्ति मन्त्री परिषदबाट निर्णय गरे जस्तो लाग्छ।
हजुर, राष्ट्रपतिबाट।
हामीले त राष्ट्रिय सभाबाट त्यसलाई पासै गरेर चाहिँ नै रेडी अवस्थामा राखेको हो।
हजुर हजुर,
तर अब
राष्ट्रपतिले रोकेको हो कि भन्ने सङ्केत अब यसमा चाहिँ।
यो अलिकति अब सरकार र राष्ट्रपतिसँग सम्बन्धित विषय रह्यो, त्यहाँ एक दुईटा एक्ज्याक्टली
हजुर हजुर, हुन त यो अन्तरिम सरकार भयो, यसलाई त्यो गर्नु ठिक छैन, किनभने अस्ति मात्रै पनि विवादमा परिसकेको छ होइन।
हो
अब राजदूतहरूको विषय अब सर्वोच्चले अब लिखित आदेश पनि मागेको छ।
छ।
किन सरकारले अहिले यो राजदूतको विषयमा अलिकति सरकार र सर्वोच्च बिचको यो एउटा टसल किन गर्न नहुने काम सरकारले गर्छ, अनि फेरि सर्वोच्चले रोक्छ, अनि फेरि सरकारले अर्को बाटो अपनाउँछ? यो जुवारी नि यो सधैँभरि यो मुलुकमा यस्तो किन भइराख्ने हो? किन नेताहरूले नबुझ्या हुन् कि?
यो चाहिँ यस्तो छ, हेर्नुहोस् है, अब सरकारले आफ्नो डे टु डे पर्फर्मेन्स गर्नको लागि सरकारका डे टु डे काम गर्ने संयन्त्रहरूमा काम गर्ने चाहिँ नि व्यक्तिहरू अथवा पदहरूको पदपूर्ति गर्नु पर्यो हो।
हजुर हजुर
विभिन्न संवैधानिक निकायदेखि लिएर राजदूतहरू लगायतको पदपूर्ति गर्नु पर्यो।
हजुर
तर अहिले जेनजी मुभमेन्ट पछाडि बनेको जुन यो अन्तरिम सरकार छ, यो सरकारको प्रथम म्यान्डेट भनेको चाहिँ नि निर्वाचन गराउने, जेनजी मुभमेन्टबाट भएका क्षतिको चाहिँ नि छानबिन गर्ने र भ्रष्टाचार जन्ने कुराहरूको छानबिन गर्ने, यति तिन चारवटा म्यान्डेटहरूमा चाहिँ नि यो सरकार अडिएको छ।
हजुर।
सो तसर्थ अब यो हामीलाई थाहा छ नि त, हिजो 77-78मा चाहिँ नि एकजना प्रधानमन्त्रीले जथाभावी संवैधानिक निकायहरूमा चाहिँ नि नियुक्ति गर्दाखेरि त्यसको प्रभाव कता कता पर्यो भन्ने कुरा, अख्तियारदेखि लिएर कता कता प्रभाव पर्यो भन्ने कुरा हामीलाई जगजाहेर छ नि त।
त्यो त अहिले पनि अब त्यो मुद्दा जारी नै होला।
तसर्थ सरकारलाई सम्भवतः राष्ट्रपतिज्यूले सरकारलाई अहिले चाहिँ नि यो काम चाहिँ अहिलेको सरकारको प्राथमिकतामा नपरोस्, अहिले सरकारले चाहिँ यस्ता कामहरूमा हात नहालोस् भन्ने तमाम नागरिकको दलहरूको पनि त्यो अपेक्षा छ। अहिलेको सरकारले त्यो खालको काम चाहिँ नि नगर्दा पनि केही बिग्रिँदैन। अहिले चाहिँ हामी विशुद्ध फोकस हुने भनेको जेनजी मुभमेन्टको चाहिँ नि जे खालको चाहिँ नि क्षति भएको छ, जसरी अख्तियारीको दुरुपयोग भएको छ त्यसको छानबिन गर्ने, निर्वाचन गराउने र चाहिँ नि देशको चाहिँ नि प्रशासनलाई, शान्ति सुरक्षालाई नियमित रूपमा कायम राख्ने, यति कुरामा चाहिँ नि दल अहिले चाहिँ नि सरकार चाहिँ नि केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।
हजुर। अब अहिले यो सरकार निर्वाचन केन्द्रित भइरहँदा नि, जस्तै अब एक किसिमले हेर्ने हो भने त सरकार नेपाल प्रहरीप्रति विश्वस्त छैन, किनभने अब निर्वाचनको लागि अब सेना परिचालन गर्ने भन्ने कुरा आइसक्यो।
हजुर,
भनेपछि त अब प्रहरीको एकातिर आत्मबल गिरिराखेको अवस्था छ, उनीहरूलाई पनि त्यो लाग्या होला होइन, हामीप्रति सरकारले विश्वास गरेन भन्ने पनि लाग्या होला। अब अर्कोतर्फ फागुन 21 को निर्वाचन आइसक्यो, संसद पुनर्स्थापनाको कुरा पनि एकातिर चलि नै राखेको छ। अर्कोतर्फ दलहरूमा अझै पनि अब तपाईँहरूको नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने त महाधिवेशनकै टुङ्गो लागिसकेका छैन, अब कसरी निर्वाचनमा जाने र त्यसमा विभाजनको कुरो अर्को छँदैछ, किनभने मत विभाजन भइराखेको छ। भने यो अवस्थामा अब साँच्चीकै तपाईँलाई के लाग्छ, फागुन 21 मा निर्वाचन गराउन यो सरकार सक्षम होला?
मलाई लाग्छ फागुन 21 गते निर्वाचन हुन्छ। सरकार त्यसैतर्फ काम गरिरहेको मैले पाएको छु। दलहरू पनि त्यसैतर्फ उन्मुख भइसकेका छन्। यहाँ दर्ता सबै दलहरूले, नेपालका प्रमुख दलहरू चाहिँ नेपाली कांग्रेस, एमाले, माओवादी लगायतका प्रमुख दलहरूले पनि निर्वाचनमा जानको लागि, प्रतिनिधि सभाको निर्वाचन र राष्ट्रिय सभाको निर्वाचनमा जानको लागि दल दर्ता निर्वाचन आयोगमा गरिसकेका छन्। आन्तरिक रूपमा भित्रभित्रै तयारी पनि गरेका छन्।
हजुर,
त्यो हिसाबले दलहरू निर्वाचनमा जानको लागि तयारी भइसकेको छ। त्यस पछाडि सरकारले पनि निर्वाचनमा जाने गरेर नै तयारी गरेको छ। जहाँसम्म तपाईँले सेना परिचालनको कुरा चाहिँ लिएर आउनुभयो, अहिलेको विशिष्ट परिस्थितिमा चाहिँ नै नेपाल निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र र भयरहित बनाउनको लागि चाहिँ नै अहिलेको विशिष्ट परिस्थितिमा सम्भवतः सरकारले त्यो सुरक्षा अवस्थालाई मध्यनजर गरेर सेनालाई बाहिरी कवचको रूपमा, अलिकति सेनालाई फ्रन्टमा नै होइन कि बाहिरी कवचको रूपमा चाहिँ परिचालन गर्न खोजेको जस्तो चाहिँ मैले बुझेको छु।
बनाउनको लागि।
नेपाल सरकारले निर्वाचन आयोग मार्फत चाहिँ नै म्यादी प्रहरीहरू पनि, अस्थायी प्रहरीहरू पनि, सुरक्षाकर्मीहरू पनि चाहिँ नै अहिले अब हायर गर्न लागिरहेको छ।
हजुर,
नेपाल प्रहरी छँदैछ, सशस्त्र प्रहरी छँदैछ। त्यो हिसाबले पहिला जसरी हामी निर्वाचन चाहिँ नै गर्थ्यौँ त्यही प्रक्रिया नै हो, मात्र अहिलेको विशिष्ट यो सुरक्षाको अवस्थालाई मध्यनजर गरेर सेनालाई पनि आवश्यकता पर्दाखेरि परिचालन गर्ने गरेर सरकारले तयारी गरे होला। यसबाट हामी धेरै तरङ्गित हुन आवश्यक छैन।
अब सरकारले त अब यो आप्रवासीलाई पनि अब निर्वाचनमा सहभागी गराउने भनेको छ, अब कतिको सम्भव होला?
अर्जुनजी, मेरो व्यक्तिगत विचारमा के लाग्दछ भने नेपाल बाहिर रहनुभएका नेपालीहरूले को मताधिकारलाई हामीले हनन गर्नु हुँदैन। नेपाल बाहिर भएका नेपालीहरू पनि त्यत्तिकै नेपाललाई माया गर्ने नेपालीहरू हुन् जति हामी नेपालमा बसेर नेपाललाई माया गर्छौँ। उहाँहरूको पनि त्यत्तिकै अधिकार छ जति अधिकार नेपालमा बसेर बस्ने नेपालीहरूको छ। तर कुरा कहाँनिर हो भनेदेखि त्यो कामलाई हामीले निष्पक्ष रूपमा उहाँहरूको भोट हाल्ने अधिकारलाई सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न हो। जस्तै इन्डियामा भएका नेपालीहरू को कहाँ कति छन् भन्ने कुराको हामीसँग यकिन डाटा छैन। मानौँ कतारमा हामीसँग लाखौँ लाख नेपालीहरू त्यहाँ बसेका छन्। कतारको हाम्रो चाहिँ एम्बेसी चाहिँ नै एउटा सानो प्रिमिसेसमा छ।
हजुर,
लाखौँ लाख नेपालीहरू त्यो दिन मताधिकार प्रयोग गर्छु भनेर आयो भनेदेखि कहाँ राखेर कसरी मताधिकार गर्न दिने हो? फेरि ती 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 त्यहाँ ती तत्त देशमा बसेका नेपालीहरूले तिनीहरू अहिले नेपाली नै छन् कि उनीहरूले नेपाली नागरिकता परित्याग गरेर अर्को देशको नागरिकता लिइसके, उनीहरूले पाउने कि नपाउने?
त्यागिसके उनीहरूले पाउने कि नपाउने?
यी सबै तथ्याङ्कहरू यो केही महिना केही हप्तामा नेपाल सरकारले व्यवस्थापन गर्न असाध्यै चुनौतीपूर्ण छ, मलाई त्यस्तो लाग्दछ।
भने फागुन 21 मा यो सम्भव छैन।
तर यसको मतलब के होइन भने उहाँहरूलाई निर्वाचन प्रक्रियाबाट अलग गर्ने, सधैँ अलग गर्ने भनेको होइन। तर अहिले विशिष्ट परिस्थितिमा जुन फागुन 21 गतिको निर्वाचन हुँदैछ र जस्तो खालको सरकार हामीले बनाएका छौँ, जस्तो परिस्थिति हामीसँग छ, जस्तो स्रोत साधन हामीसँग छ, यो परिस्थितिमा चाहिँ अहिले नै विदेशमा श्रमिकको रूपमा अथवा विभिन्न तरिकाले विदेशमा बसिरहनुभएका नेपाली नागरिकताधारी नेपालीहरूलाई मताधिकार दिने कुरामा अहिले नै त्यो काम चाहिँ नि गर्न चाहिँ नि व्यवस्थापकीय हिसाबले, प्रशासनिक हिसाबले चाहिँ सकिँदैन कि जस्तो लाग्छ मलाई।
अब जेनजी आन्दोलनपछि एउटा जेनजीहरूको भनौँ अथवा युवाहरूको चाहना भनेको नो not again भनेर कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनेको थियो, भनेको विगतमा देखिएका ती अनुहार अब फेरि निर्वाचनमा नगए हुन्थ्यो, तिनै अनुहार फेरि प्रधानमन्त्री नभए हुन्थ्यो भन्ने छ। अब नेपाली काङ्ग्रेसले अब निर्वाचनमा जाँदा त तपाईँहरूले भन्नु पर्ला नि त, अबको हाम्रो भावी प्रधानमन्त्री फल्ना भनेर कसलाई भन्नुहुन्छ?
मलाई लाग्छ, म तपाईँले यो प्रश्न गरिरहँदाखेरि म 2056 साल को चाहिँ नेपालको निर्वाचन सम्झिरहेको छु। त्यतिखेर यस्तै विशिष्ट परिस्थिति, राजनीतिक परिस्थिति थियो। त्यतिखेर नेपाली काङ्ग्रेसले चाहिँ नि आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको क्यान्डिडेट दिएर जाँदाखेरि नेपाली काङ्ग्रेस चाहिँ पहिलो दल भएर आएको थियो। यो विशिष्ट परिस्थितिमा पनि नेपाली काङ्ग्रेसले अब ढिला नगरिकन नेपाली काङ्ग्रेसभित्र पत्याइएको एउटा नेतालाई चाहिँ नेपालको अब भावी प्रधानमन्त्री हामी यदि हामीलाई मत दिनुभयो भनेदेखि चाहिँ यो कारणले गर्दा हामी हाम्रो प्रधानमन्त्रीको उम्मेदवार चाहिँ नि यो नेता हुनेछ भनेर जान सक्दा त्यो जतिको राम्रो नेपाली काङ्ग्रेसलाई केही हुन्छ जस्तो मलाई लाग्दैन।
त्यो त तपाईँले महाधिवेशन गर्न सक्नु भएन भने पनि त्यो त चाहियो नि त एउटा नाम त।
नेपाली काङ्ग्रेसले महाधिवेशन हुँदैन भनेर त म अहिले परिकल्पनै गर्न सक्दिनँ।
हजुर,
महाधिवेशनले नै त्यो कुरा ठिक ठाउँमा लिएर आउँछ जस्तो लाग्छ मलाई चाहिँ। नियमित या विशेष महाधिवेशन पार्टीले जे निर्णय गरे पनि
अब हिजो देउबाको कुरा सुन्दा त महाधिवेशन हुने लक्षण देखिएन, किनभने मेरो नाम बजाएर पार्टी फुटाउने काम नगर्नुहोस्, महाधिवेशन विशेष महाधिवेशनको त कुरै नगर्नुहोस्, नियमित महाधिवेशन पनि उहाँका आफ्ना पक्षलाई वैशाखमा हुन्छ भनेर नभन्नुहोस् भनेर भन्नुभएको छ।
त्यस्तो होइन होला अर्जुनजी, मैले बुझेको है।
हजुर,
मैले हिजो सम्माननीय श्रद्धेय सभापतिजीले चाहिँ विशेष महाधिवेशन गर्दाखेरि पार्टीमा अलिकति टुटफुटको अवस्था आउँछ कि, तसर्थ बरु नियमित निर्वाचनमा नै जाउँ। नियमित निर्वाचनमा जाँदाखेरि चाहिँ कसरी पार्टीलाई एक ढिक्का राख्न सकिन्छ, त्यो सहमतिको बिन्दु सबैले मान्ने सहमतिको हो।
सहमतिमा नियमित महाधिवेशनमा जाउँ तर निर्वाचन पछि भन्ने उहाँको आशय।
होइन, निर्वाचन अगाडिकै कुरा हो।
हजुर,
निर्वाचन पछाडि महाधिवेशन हुने गरेर त नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरूले सोचेका छन् जस्तो मलाई लाग्दैन। र नेपाली काङ्ग्रेसका तमाम हामीले महाधिवेशन प्रतिनिधिहरू पनि उहाँहरू तत्त ठाउँको अगुवा नेताहरू हो के उहाँहरू। हामीले त नेपाली काङ्ग्रेस भनेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति मात्रै हो र नेपाली काङ्ग्रेस भनेको त नेपाली काङ्ग्रेसको संरचनाभित्र बसेका तमाम चाहिँ कार्यकर्ताहरू मात्रै होइनन् कि नेपाली काङ्ग्रेसलाई भोट हाल्ने ती नेपाली काङ्ग्रेस हुँ भनेर बाहिर नभन्ने तमाम नेपाली नागरिकहरू जसले चाहिँ नै नेपाली काङ्ग्रेसको इतिहासलाई, गरिबिलो इतिहासलाई सम्झेर, लोकतन्त्रलाई सम्झेर, चाहिँ नै स्वतन्त्र समाजलाई सम्झेर नेपाली काङ्ग्रेसलाई भोट हाल्ने तमाम नेपाली नागरिकहरूलाई सम्झिनु पर्यो नि। खालि केही एक दुईजना आसेपासे केन्द्रीय नेताहरू मात्रै सम्झेर नेपाली काङ्ग्रेसले त्यसरी निर्णय गर्न हुन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म हजुरले सोच्नुभएको श्रद्धेय सभापतिले भन्नुभएको विषय चाहिँ नि श्रद्धेय सभापति अहिले कार्यवाहक सभापति पनि मैले पाएको सूचना अनुसार उहाँहरू निर्वाचन गरेरै जानुपर्छ, तर सकेसम्म सबै पार्टीलाई एक ढिक्का हुने गरेर निर्वाचन गरेर जाने तौर तरिका के हो तपाईँहरूले सल्लाह दिनु पर्यो भनेर सल्लाह माग्नु भएको हिजो। त्यही छलफलकै क्रममा सायद आज निष्कर्ष आउने कुरा थियो। आजको बैठकलाई पनि पर्सि 14 गतिसम्मको लागि सारिएको छ। मेरो विचारमा 14 गतिसम्ममा हामी एउटा केही न केही निष्कर्षमा पुगेर नेपाली काङ्ग्रेस फेरि एउटा चाहिँ बलियो शक्तिको रूपमा आउने गरेर जनतालाई चाहिँ एउटा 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 भरोसा दिलाउने गरेर एउटा उत्साह साथ काङ्ग्रेस चाहिँ आउँछ भन्ने कुरामा मैले चाहिँ विश्वास लिएको छु।
जस्तै अहिलेसम्मको अब काङ्ग्रेसको केन्द्रीय समिति पटक पटक सर्दै जानु होइन, अहिलेसम्मको साँच्चै अब हेर्दाखेरि काङ्ग्रेसभित्र केही नेताहरू संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गर्दै हिँड्नु, केही नेताहरू निर्वाचन पछि चाहिँ अब नियमित महाधिवेशनमा जाने, केही नेताहरू राज संस्थाको बारेमा पनि बोल्नु भएको छ तपाईँकै पार्टीभित्रका, भने तपाईँहरूको यो सबै हेर्दाखेरि नि कतै यो काङ्ग्रेस अब साँच्चीकै दुई भागमै विभाजन हुने हो कि त्यस्तो आशंका सुरु भयो कि?
अर्जुनजी, काङ्ग्रेस एउटा असाध्यै ठुलो पार्टी हो, लगभग 9 लाख कार्यकर्ताहरू होइन भएको पार्टी हो।
हजुर,
काङ्ग्रेस एउटा असाध्यै लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले काङ्ग्रेसभित्र विभिन्न मतहरू हुन्छन्। ती मतलाई लिएर आफआफ्ना कार्यकर्ता, आफआफ्ना नेताहरूले आफआफ्नो विचारहरू राख्न पाउने स्वतन्त्र चाहिँ वातावरण, लोकतान्त्रिक वातावरण काङ्ग्रेसमा छ। तसर्थ विभिन्न नेताहरूले विभिन्न खालका आफ्नो धारणाहरू राख्न पाइयो, तर मूल नीति, मूल नेतृत्वले के भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
धारणा राख्न पाइयो। हजुर
त्यो भनेको के हो भने काङ्ग्रेसको केन्द्रीय कार्य समिति नै हो अहिलेलाई।
हजुर,
काङ्ग्रेसको केन्द्रीय सभापति, काङ्ग्रेसको केन्द्रीय कार्य समिति नै चाहिँ नै मुख्य निर्णायक चाहिँ नै थलो हो जस्तो लाग्छ। अब अहिले हामीले त्यही काङ्ग्रेस केन्द्रीय समितिकै निर्णय कुरेर बसिरहेका छौँ।
कांग्रेसका तमाम कार्यकर्ताहरूले के चाहिरहेका छन् भनेर कार्यकर्ताहरूले पनि विभिन्न भेलाहरू मार्फत चाहिँ भन्दै आउनु भएको छ। मलाई पूर्ण विश्वास छ नेपाली कांग्रेसका श्रद्धेय नेताहरूले नेपाली कांग्रेसका तमाम कार्यकर्ताहरूको त्यो इच्छा, कार्यकर्ताहरूको त्यो मतलाई बुझ्नु भएको छ र पार्टीलाई एकीकृत गरेर, पार्टीलाई अझ बलियो गरेर पार्टीको चाहिँ नि नेतृत्व, सक्षम नेतृत्वलाई चयन गर्ने प्रक्रियामा, त्यो थलोमा, त्यो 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 अनुष्ठानमा चाहिँ नि पुर्याउनुहुन्छ भन्ने कुरामा म त ढुक्क छु।
अब तपाईँले भनिदिनुहोस् न त, अब नेपाली कांग्रेसको प्रधानमन्त्री अथवा नेतृत्व अब शेखरले लिनुपर्छ अथवा गगनले लिनुपर्छ, कसले लिनुपर्छ ल भनिदिनुहोस् न त हजुरले।
मलाई त्यसमा कुनै शङ्का छैन। अर्जुनजी, अब यो थलोबाट म एउटा माननीय सांसदको रूपमा चाहिँ मैले त्यो बोल्नु त्यति उपयुक्त नहोला, किनभने अहिले कांग्रेसको कार्यकर्ताभित्र पनि अलिकति त्यो तछाड मछाड गरेर त्यसरी चाहिँ नै विचार
हजुर, अथवा फल्नाले नेतृत्व लियो भने अबको हाम्रो पार्टी नेपाली कांग्रेस सही दिशामा अगाडि बढ्छ भन्न त मिल्ला नि त।
म पात्रको कुरा म अहिले गर्न सक्दिनँ अर्जुनजी। म चाहिँ के कुराको माग गरेको, म जस्तै कार्यकर्ताहरूले चाहिँ नि के कुराको माग गरेको हो भने त्यो अनुष्ठान, त्यो चाहिँ नि भेला, त्यो महाधिवेशन राखिदिनुहोस्। म जस्तै नेपालभरिबाट आउनुभएका 5000 कार्यकर्ताहरूले छानेर सक्षम नेतृत्व, हिजो आदरणीय नेता शेरबहादुर देउवालाई जसरी तपाईँ चाहिँ नि सक्षम नेतृत्व हो भनेर छानिएको थियो हैन 4 वर्ष अगाडि, त्यसरी नै सक्षम नेतृत्व त्यो चाहिँ नै छान्नुहुनेछ। त्यो चाहिँ आदरणीय नेता शेखर कोइराला पनि हुन सक्नुहुन्छ, त्यो आदरणीय नेता गगन थापा पनि हुन सक्नुहुन्छ, त्यो आदरणीय नेता डाक्टर महत पनि हुन सक्नुहुन्छ, त्यो आदरणीय नेता मिनेन्द्र रिजाल पनि हुन सक्नुहुन्छ, त्यो आदरणीय नेता नयनसिंह मगर पनि हुन सक्नुहुन्छ, कल्याण गुरुङ अथवा जितजङ बस्नेत अथवा हाम्रो पछिल्लो पुस्ताको चाहिँ नै पूजा पनि हुन सक्नुहुन्छ अथवा पूजन गन्धर्व पनि हुन सक्नुहुन्छ, जो पनि हुन सक्नुहुन्छ। तर त्यो प्रक्रिया चाहिँ सुरु गर्नु पर्यो भन्ने माग हो।
अब त्यो प्रक्रिया सुरु गर्नलाई इनकेस अब तपाईँहरूको ल महाधिवेशन पनि भएन, नियमित महाधिवेशन पनि भएन, विशेष पनि भएन भने अब केन्द्रीय समितिले गर्न मिल्छ कि मिल्दैन, सक्छ कि सक्दैन त?
केन्द्रीय समितिले त्यत्रो ठुलो नागरिकहरूको र कार्यकर्ताहरूको त्यत्रो ठुलो उत्कट चाहनालाई, मतलाई चाहिँ नि नबुझेर, नजरअन्दाज गरेर चाहिँ नि त्योभन्दा बाहिरको निर्णय गर्छ जस्तो मलाई लाग्दैन।
हजुर
म त्यो कुरा अहिले सोच्न सक्दिनँ, त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। हामीभित्र फरक फरक मतहरू भएको कारणले गर्दा, ती मतहरू बाजिएको कारणले गर्दा ती मतहरूलाई एकाकार गर्नको लागि हामीलाई समय लाग्या हो।
हजुर
यत्रो समय लिन हुन्थेन। म पनि त्यो पक्षमा छैन। यति धेरै समय चाहिँ कांग्रेसले एउटा निर्णय गर्नको लागि यति धेरै समय, यस्तो क्रुसियल टाइममा यति धेरै समय चाहिँ लिनु हुँदैन थियो। तर अब मेरो विचारमा आजको बैठक सरेको हो भनेदेखि अब लगभग लगभग कस्तो छ भने हामी एकदमै निष्कर्षको नजिक नजिक पुगेको हामीले जानकारी पाएछौँ।
हजुर।
अब मात्र त्यहाँ एक दुईवटा कुराहरू नमिल्या भएर अलिकति सबैको सबै सर्वस्वीकार्य निर्णय लिएर आऊँ, सबैलाई एक ठाउँमा सर्वसम्मत निर्णय गरौँ भनेर सम्भवतः चाहिँ कार्यवाहक सभापतिज्यूले चाहिँ आजको बैठकलाई पनि पर्सि 14 को लागि चाहिँ सार्नुभएको होला। मलाई चाहिँ के विश्वास छ भने अबको एक दुई दिनभित्रमा हामी महाधिवेशन गर्ने निष्कर्षमा, जुन महाधिवेशन गरे पनि, त्यो नियमित महाधिवेशन गरे पनि, विशेष महाधिवेशन गरे पनि, नेपाली कांग्रेसको विधान अनुसारको विशेष महाधिवेशन गरे पनि, नेपाली कांग्रेसको विधान अनुसारको नियमित महाधिवेशन गरे पनि हामी त्यो निष्कर्षमा पुग्छौँ। निर्वाचन अगाडि नै महाधिवेशन गरेर नेतृत्व, नयाँ नेतृत्व सहित, नयाँ नीतिसहित, नेपाली कांग्रेसको नयाँ संरचनासहित, नेपाली कांग्रेसमा उत्साह भरिएका कार्यकर्ताहरूसहित हामी जनतासँग हाम्रो मत माग्नको लागि चाहिँ जाने अवस्थामा हामी पुग्छौँ भन्ने कुरा म चाहिँ पूर्ण विश्वस्त छु।
अब जनतासँग मत माग्न त जाने, अब तपाईँ अब राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ होइन, पदम परियार, तपाईँ अपाङ्ग कोटाबाट सायद त्यहाँ जानुभएको जस्तो लाग्छ।
हजुर हजुर।
अब तपाईँ जुन कोटाबाट जानुभयो नि, उनीहरूको लागि तपाईँ गइसकेपछि अहिलेसम्म के के गर्नुभयो, हक हितका कुराहरू के के उठाउनु भयो त नि?
अर्जुनजी, यसलाई अब कोटा भन्दाखेरि अलिकति कस्तो कस्तो सुनिन्छ होइन, म यसलाई थोरै प्रश्न पार्न चाहन्छु।
हजुर हजुर हस् हजुर
यो चाहिँ के हो भने नेपालको संविधानले नै नेपालका सबै खालका, नेपालमा बसोबास गर्ने सबै खालका वर्ग, समुदाय, लिङ्ग, अपाङ्गता आदि इत्यादिको चाहिँ नि प्रतिनिधित्व चाहिँ नि नीति निर्माण गर्ने ठाउँमा हुनुपर्छ भनेर नेपालको संविधानले नै खास गरिकन राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट प्रतिनिधित्व गरेर जाने 8 जना मध्येमा एकजना चाहिँ नि राष्ट्रिय सभाको सदस्य चाहिँ अपाङ्गता वा अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व गरेर जाने व्यवस्था भए बमोजिम म पनि 2080 सालमा चाहिँ नि मतदाताहरूले नै भोट हालेर मेरो प्रतिद्वन्द्वीभन्दा बढी मत ल्याएर म राष्ट्रिय सभामा जितेर नै चाहिँ नि राष्ट्रिय सभामा आएको हो।
प्रतिनिधित्व हुनुपर्छ भनेर पठाइयो। हजुर हजुर हजुर
खास गरिकन अपाङ्गता र अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व गरेर म जस्तै अन्य माननीयज्यूहरू पनि त्यही समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर
अब जहाँसम्म राष्ट्रिय सभामा आइसके पछाडि हामीले बारम्बार उठाइरहेको एउटा विषय चाहिँ अपाङ्गता भएका व्यक्तिहरू म जस्तै सामान्य अपाङ्गता भएका व्यक्तिहरूलाई मात्रै हेरेर भएन। अपाङ्गताको दर, अपाङ्गताको तीव्रता अथवा अशक्तताको दर चाहिँ नि मान्छे अनुसार फरक फरक छ।
हजुर।
म जस्तो सामान्य हिन्डुल गर्न सक्ने अपाङ्गता र कति पनि हिन्डुल गर्न नसक्ने चाहिँ आफ्नो दैनिक दैनिक चाहिँ नि जीवनयापन गर्नलाई पनि अरूको चाहिँ नि सहारा लिनुपर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले दिने सेवा सुविधा, राज्यले दिने अधिकारका कुराहरू, राज्यले उहाँहरूको अर्थपूर्ण सहभागिता बढाउने कुरामा चाहिँ नि फरक फरक ढङ्गले हेर्नुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ।
त्यो एउटै क्याटेगोरीमा राखेको छैन, सहारा लिनुपर्ने।
खास गरिकन त्यस्ता पूर्ण अशक्त अथवा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू, ती व्यक्तिहरूलाई अहिले या त परिवारको सदस्य आमाले, बुवाले अथवा चाहिँ नि आफ्नो दाजुभाइहरूले हेरिरहेका छन्, या त राज्यले चाहिँ नि केही व्यक्तिगत सहयोगीहरू उपलब्ध गराइदिरहेको छ। अहिले एकजना आमाले त्यस्तो घरमा भएको छोरा अथवा छोरीलाई हेर्नको लागि आफ्नो जागिर छोडेर बस्नु परेको छ, आफू काममा जान पाउनु भएको छैन, हैन? यसले गर्दाखेरि त्यो अपाङ्गता पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति मात्रै होइन कि त्यो उहाँलाई हेर्ने व्यक्तिको पनि अधिकार खोसिएको छ, उहाँले काम गर्न पाउने अधिकारहरू खोसिएको छ। तसर्थ राज्यले यो कुरालाई पनि मनन गरेर अन्तर्राष्ट्रिय स्तरमा नै चलेको अभ्यास अनुसार र नेपालको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को यसको नियमावलीमा भएको व्यवस्था अनुसार व्यक्तिगत सहयोगको व्यवस्था गर्नु पर्यो। त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने व्यक्तिहरू चाहिँ नि दिनु पर्यो। त्यो राज्यले नै खटाउन पनि सक्छ अथवा परिवारकै व्यक्तिलाई आवश्यक तालिम दिएर खटाउन पनि सक्छ। यस्तो काम गर्नु पर्यो भनेर हामीले निरन्तर आवाज सदनमा उठाइरहेका छौँ। यसलाई निर्णयमा पुर्याउन सकिएको छैन। यो सम्भवतः अलिक लामो चाहिँ नै भनौँ न,
प्रत्येक कार्यकालमा यो आवाज मात्रै उठ्ने भयो, निर्णयमा पुग्ने भएन, समस्या यहाँनिर भयो।
जुन चाहिँ तपाईँले भनेको कुरा पनि नेपालको सन्दर्भमा कैयौँ कुरामा मिल्ला, तर फेरि हामीले के कुरा पनि बिर्सिनुहुन्न भने अपाङ्गता अधिकारको सन्दर्भमा अन्य देशहरूको तुलनामा नेपाल चाहिँ नि कैयौँ हिसाबले हामी अगाडि छौँ।
हजुर,
नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको कुरालाई हेर्दाखेरि, नेपालमा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई कानुनी अधिकार दिएको अवस्थाको हिसाबले हेर्दाखेरि, नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई दिएका सेवा सुविधाहरूलाई हेर्दाखेरि कैयौँ हिसाबमा हामी राम्रो अवस्थामा नै छौँ।
त्यो त छौँ। जस्तै काठमाडौँको हिसाबबाट हेर्ने हो भने अपाङ्ग मैत्री बाटो खै त कहाँ छ? अपाङ्गहरू व्हिलचेयर गुडाएर हिँड्ने बाटो खै त?
अहिले बनेका कैयौँ बाटाहरू अपाङ्गता मैत्री एनकेन अपाङ्गता मैत्री भएको कुरा देख्न सकिन्छ, तर फेरि समग्रतामा छैन।
अब ती कुराहरू हजुरले हजुर हजुर हजुर
के को के अरे बाटोको कुरा के कुरा गर्नु, म अस्ति भर्खरसम्म चाहिँ हामीले प्रयोग गरिरहेको संसद भवन नै पूर्ण रूपमा अपाङ्गता मैत्री थिएन।
थिएन,
अहिले मेरो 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 सवाल चाहिँ अहिले
सिंहदरबारभित्रै छैन यसको अर्थ।
बनिरहेको संसद भवन जुन नयाँ संसद भवन छ, त्यो नयाँ संसद भवन नै अपाङ्गता मैत्री सबै खालका अपाङ्गता भएका व्यक्तिहरूको लाई पहुँचयुक्त चाहिँ नि हुने गरेर त्यो बन्छ कि बन्दैन भन्ने कुरामा हाम्रो चासो छ। हामीले नियमित रूपमा त्यहाँको चाहिँ नि निर्माणकर्तासँग पनि कुरा गरिरहेका छौँ, सदनमा पनि कुरा उठाइरहेका छौँ, समितिमा पनि बोलाएर माननीय मन्त्रीहरूलाई बोलाएर ल है अब बन्ने संसद भवन चाहिँ कुनै पनि हिसाबले अपाङ्गता मैत्री हुनुपर्छ, सबै खालका अपाङ्गता भएका व्यक्तिहरूलाई पहुँचयुक्त हुनुपर्छ, सबै खालका अपाङ्गता भएका व्यक्तिहरू त्यहाँ बसेर सुन्न बुझ्न सकिने खालको बन्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ। त्यति मात्रै होइन अर्जुनजी, अहिले पनि संसदीय गतिविधिहरू चाहिँ नि नेपालका चाहिँ नि लाखौँ लाख बहिरा व्यक्तिहरूको लागि पहुँचयुक्त छैन। साइन ल्याङ्ग्वेज, नेपाली साइन ल्याङ्ग्वेजमा संसदका गतिविधिहरूलाई अहिले पनि नेपाली साइन ल्याङ्ग्वेज इन्टरप्रेटर चाहिँ नि नराखेका कारणले गर्दाखेरि बाहिर समुदायले त्यो बुझ्न पाएका छैनन्। त्यो आवाज नियमित रूपमा उठाइरहेका छौँ। अझै इन्ट्रेस्टिङ कुरा त के छ अर्जुनजी भने संसदमै पनि कहिलेकाहीँ चाहिँ नि माननीयज्यूहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई हेपा तरिकाले, अपमानित हुने तरिकाले त्यस्ता चाहिँ नि गैर कानुनी शब्दहरू चाहिँ नि प्रयोग गर्नुहुन्छ। ती शब्दहरू पनि प्रयोग गर्न पाइँदैन, किन यो प्रयोग गरेको भनेर पटक पटक सदनमा चाहिँ नि आवाज उठाइरहेको छु। त्यति मात्रै होइन, नेपालमा बन्ने सबै सब चाहिँ नि कानुनहरूलाई अपाङ्गताको दृष्टिकोणबाट हेर्दै त्यसलाई कसरी पहुँचयुक्त बनाउन सकिन्छ, कसरी त्यसलाई चाहिँ समावेशी बनाउन सकिन्छ, अपाङ्गताका सवाललाई त्यहाँ कसरी चाहिँ नि राख्ने होला भनेर मैले चाहिँ नि त्यसमा चाहिँ नि आवाज उठाइरहेको छु। म मात्रै होइन, अन्य माननीयज्यूहरू, सबै माननीयज्यूहरूलाई एकै ठाउँमा राखेर त्यो प्रयास चाहिँ गरिरहेका छौँ र त्यसको केही परिणामहरू पनि आएको मैले महसुस गरेको छु।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
अर्जुनजी, म मार्फत नेपाली जनताको आवाज, नेपाली कांग्रेस, नेपाली जनताको आवाज उठाउने, तपाईँ सम्पूर्ण नेपालीसँग चाहिँ नि यो आवाज चाहिँ नि पुर्याउने यो मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामीले आजको कार्यक्रम स्टार स्पेसलमा विशेष गरेर अहिले पछिल्लो समय मुलुकमा देखिएको यो राजनीतिक खिचातानी सँगसँगै दलहरू निर्वाचन केन्द्रित भइरहँदा नेपाली काङ्ग्रेसभित्र रहेको महाधिवेशनको विवाद लगायत हामीले अपाङ्ग मैत्री बाटो र अपाङ्ग मैत्री विशेष गरेर संसद भवन बनाउनको लागि पनि पहल गर्नुपर्छ भन्ने जस्ता कुरासँग जोडिएर आज हामीले संवाद गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, राष्ट्रिय सभाका सदस्य पदम परियारज्यू। कार्यक्रम स्टार स्पेसलबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।